अहिलेको प्रधानमन्त्रीले धेरै राम्रा काम गरिराखेका छन् भनिन्छ। उहाँलाई सन्की प्रधानमन्त्री पनि भन्न हामी सक्छौँ। अब यस्तो मान्छेले अब हरेक नेपालीलाई 1-1 करोड रुपियाँ बाँडिदियो, तपाईँहरूले भोलिदेखि काम गर्नु पर्दैन, तपाईँहरूलाई चाहिँ 1-1 करोड रुपियाँ राज्यको म दिन्छु, तपाईँहरू के के गर्नुहुन्छ भन्यो भने यो देशमा के हुन्छ होला? ल आउनुहोस् है, एकछिन सानो छलफल गरौँ। पहिलो दिन राज्यले त्यसरी घोषणा गर्दाखेरि सरकारको हाई हाई हुन्छ र यस्ता कुराहरू सोसल मिडियामा चाँडै नै भाइरल हुन्छन् र सोसल मिडियाका प्लेटफर्महरू पुरै बालेन शाहको फोटोले भरिन्छ। दोस्रो दिनदेखि मान्छेहरू ब्याङ्कमा लाइन लाग्छन् र हरेक ब्याङ्कहरू खचाखच भरिन थाल्छन्, आफ्नो पैसा लिनलाई जान्छन् र ब्याङ्कका कर्मचारीहरू एकदम तनावमा हुन्छन्, स्ट्रेसफुल हुन्छन् र भिडभाड हुन्छ, त्यहाँ झगडा हुन्छ, पैसा मेरो पुगेन, यो पुगेन, त्यो पुगेन, पैसा लिन पुगेन भनेर। त्यसो गर्दाखेरि सबै मान्छेहरू 3 करोड मान्छे ब्याङ्कमा जाँदाखेरि ब्याङ्कको सिस्टम तुरुन्त ह्याङ हुने र कामहरू डिले हुने हुन्छ। तेस्रो दिन आदि केही मान्छेले पैसा पाइसकेका हुन्छन् र उनीहरू चाहिँ नि मोज मस्तीमा लाग्न थाल्छन्। लगभग 15-16 दिनमा चाहिँ नि अधिकांशले पैसा पाइसकेका हुन्छन्। सबैजनाले भोलिदेखि महँगा गाडी, लग्जरियस कार, लग्जरियस घर, बिल्डिङ खडा गर्न थाल्छन्। त्यसो गर्दाखेरि के घर बनाउँदाखेरि मिस्त्रीको अभाव हुन्छ कि अनि रेस्टुरेन्टमा जान्छन्, रेस्टुरेन्टमा अर्डर गर्छन्, त्यहाँ चाहिने सर्भिस हुँदैन। खाना किन पकाउने घरमा, हामीसँग 1-2 करोड रुपियाँ छ नि, 1-1 करोड घरमा 5 जनाको 5 करोड आयो नि, अब खाना किन पकाउने, हामी खाना होटलबाट अर्डर गर्छौँ भन्छन्। डेलिभरी गर्ने बोइज हुँदैन, त्यहाँ खाना आउँदैन। किनभनेदेखि त्यो डेलिभरी गर्ने बोइजले पनि 1 करोड रुपियाँ पाइसकेको हुन्छ, उसले पनि काम छोडिदिन्छ। त्यसै गरी सारा मार्केटमा चाहिँ महँगी बढ्न थाल्छ, किनकि सबैसँग पैसा हुन्छ। गाउँघरमा उत्पादन गर्न छोड्छन्, किसानले पनि उत्पादन गर्न छोडिसकेको हुन्छ। उत्पादन गर्न छोडेपछि विदेशबाट आयातित गर्नुपर्ने हुन्छ, विदेशबाट आएको सामानमा भन्सार तिर्नुपर्ने हुन्छ, त्यसको मूल्य अभिवृद्धि हुन्छ र महँगोमा सामान जान्छ। तपाईँले एक कप चिया खान थाल्यो भने त्यसको 800-900 रुपियाँ कप चिया पर्न जान्छ। मोमो खाँदाखेरि 2000 रुपियाँ प्लेट पर्न जान्छ, किनकि त्यो बनाउने मान्छे हुँदैन, किनकि उसँग पनि पैसा हुन्छ। पैसा कमाउनलाई त काम गर्ने हो। जब तपाईँसँग अलरेडी करोडौँ रुपियाँ आइसक्यो भने तपाईँले किन काम गर्नुहुन्छ? अभियसली गर्नु हुँदैन नि हो। त्यसैले यसमा पनि त्यसै गरी त्यहाँको सरकारले चाहिँ धेरै पैसा छापेको थियो।
सोमालील्यान्ड
पैसा छापेपछि हामी धनी हुन्छौँ र विश्व शक्तिसँग लड्न सक्छौँ भन्ने कुरा उनीहरूको सोच थियो। तर उनीहरूले पैसा छाप्दियो, तर त्यो पैसाको कुनै अर्थ भएन र लास्टमा अन्त साग यानि कि झोला ब्याग कुनै पनि उपभोग्य सामान किन्नु जाँदाखेरि झोलामा पैसा हालेर जानु पर्थ्यो। हो, त्यसै गरी सबैको हातमा पैसा हुने हो भने यहाँ कसैले काम गर्दैन, काम नगर्ने हो भने आर्थिक विकास हुँदैन, देश चलायमान हुँदैन। चलायमान हुनलाई चाहिने यो पैसा सबैसँग बराबर होइन कि काम गरेर कमाउनु पर्ने भन्ने चाहिँ त्यो लेभलमा पैसा हुनुपर्छ। हो, काम गर्ने खानालाई चाहिने पैसा राज्यसँग पनि स्टक हुनुपर्छ, जनतासँग पनि हुनुपर्छ। त्यो पैसा भनेको साइकल हो। आज तपाईँसँग, भोलि मसँग, अरू पर्सि अर्कोसँग घुमी घुमी तपाईँ हामी कहाँ आयो नि हो यो। त्यसैले राज्यसँग स्टक हुनैपर्छ डलर। जब तपाईँसँग पैसा हुन्छ नि, तपाईँले एक अर्कालाई गन्न छोड्नुहुन्छ, कसैको मान मर्यादा दिनुहुन्न, आफू आफैमा झगडा हुन्छ, म ठुलो भन्ने हुन्छ, त्यो पैसा आफूसँग राख्नुहुन्छ। लास्टमा त्यो पैसाले के गर्ने त? त्यो पैसा त खान मिल्दैन। त्यसको लागि अन्तत सबैले काम गर्नै पर्ने हुन्छ, खेती किसानी गर्नै पर्ने हुन्छ। त्यसैले पैसा पैसा भन्ने नभागौँ, पैसाको पछाडि नदौड्यौँ, सबैलाई चेतना भए।